दक्षिण कोरियामा हरेक पुरुषले अनिवार्य सैन्य सेवा गर्नुपर्छ, त्यो पनि 18 देखि 21 महिनासम्मको। तपाईँ हामी सबैको फेभरेट केपप ब्यान्ड BTS का सबै सदस्यले पनि सैन्य तालिम लिएका थिए। उक्त खबरले इन्टरनेटमा तहल्का मचाएको थियो। तर दक्षिण कोरियाली फुटबल खेलाडी ह्युङमिन सनले भने अनिवार्य पूर्ण सैन्य सेवा गर्नबाट छुट पाएका छन्। दक्षिण कोरियामा 18 देखि 28 वर्षको उमेरमा अनिवार्य सैनिक सेवा अथवा तालिम लिनुपर्ने प्रावधान रहेको छ। सनलाई पनि यो सैन्य सेवा पूरा गर्नुपर्ने बाध्यता थियो, तर उनले फुटबलकै कारण त्यो नियमबाट छुट पाए। सन् 2018 को एसियन गेम्समा गोल्ड मेडल जितेर त्यो नियमबाट उनले छुट पाएका थिए। पूर्ण छुट पाए पनि सनले 2020मा 3 हप्ताको आधारभूत सैन्य तालिम भने पूरा गर्नु परेको थियो। यो तालिममा उनले उत्कृष्ट प्रदर्शन गर्दै 157 प्रशिक्षार्थीमध्ये पहिलो स्थान पनि हासिल गरेका थिए। उनले पिल्सुङ पुरस्कार पनि प्राप्त गरे, जुन उत्कृष्ट प्रशिक्षार्थीलाई दिइने गरिन्छ। उनले 3 हप्ताको आफ्नो सैन्य तालिम निकै लामो र कठिन रहेको पनि उक्त समयमा बताएका थिए। यद्यपि आफूले तालिमबाट राम्रो अनुभव प्राप्त गरेको उनको भनाइ थियो। एसियाकै गौरव भनेर चिनिने सनले आफ्नो खेल जीवनको पहिलो महत्त्वपूर्ण ट्रफी युरोपा लिग जितेपछि उनी यति बेला विश्व फुटबलको चर्चाको केन्द्रमा रहेका छन्। फुटबलमा वर्षौं वर्ष सङ्घर्ष गरेर यो मुकाममा पुगेका सनको सङ्घर्ष र सफलताको कथा पनि निकै प्रेरणादायी छ। इङ्ग्लिस प्रिमियर लिगको क्लब टोटनहम हटस्पर साथै दक्षिण कोरियाको राष्ट्रिय फुटबल टिमका कप्तान सनको जन्म 8 जुलाई 1992मा दक्षिण कोरियाको चुन्चोन भन्ने सहरमा भएको थियो। उनका बुबा पनि फुटबल खेलाडी थिए र उनले आफ्ना छोरालाई सानै उमेरदेखि कडा अनुशासनमा प्रशिक्षण दिन थालेका थिए। सन् 2008मा उनी जर्मनी गएका थिए। त्यो बेलामा उनी केवल 16 वर्षका थिए। जर्मनी पुगेपछि भाषाको अज्ञानता, एक्लोपना र संस्कृति फरक हुँदा सनले धेरै नै दुःख झेल्नु परेको थियो। उनका बुवाले उनलाई सानो गल्तीमा पनि गम्भीर प्रशिक्षण दिन्थे। कहिलेकाहीँ त 6-6 घण्टा प्रशिक्षण चल्थ्यो। युरोपमा एसियाली खेलाडीलाई सुरुवातमा गम्भीरता साथ नलिने हुँदा सनलाई आफ्नो प्रतिभा प्रमाणित गर्न धेरै नै मेहनत गर्नु परेको थियो। तर फुटबलप्रतिको उनको गहिरो लगावले उनी विश्वकै सर्वाधिक सफल खेलाडीका रूपमा अहिले परिचित बन्न सफल भएका छन्। सन प्रिमियर लिगमा 100 गोल गर्ने एसियाली एक्ला खेलाडी हुन्। सनको एउटा गोल त अहिलेसम्मकै सर्वोत्कृष्ट गोल मध्येको एक हो भन्दा फरक पर्दैन। सोही गोलका कारण सनले 2020 को फिफा पुस्कास अवार्ड जितेका थिए। यो अवार्ड उनले 2019 डिसेम्बर 7मा इङ्ग्लिस प्रिमियर लिगमा टोटनहम हटस्परका लागि बर्नली विरुद्ध गरेको अद्भुत गोलका लागि पाएका थिए। सनले आफ्नै पेनाल्टी क्षेत्रबाट बल लिएर करिब 70 मिटर जति दौडिएर 8 विपक्षी खेलाडीलाई पार गर्दै गोल गरेका थिए। यो गोललाई धेरैले एक्लो प्रयासमा बनाइएको अहिलेसम्मकै सर्वोत्कृष्ट गोल मध्येको एक हो भनेर भन्ने गरेका छन्। ह्युङमिन सनले एउटा अन्तर्वार्तामा भनेका थिए, मेरो बुबाले मलाई भनेका छन्, तिमी सुपरस्टार होइनौ, अझै मेहनत गर्नुपर्छ, म त्यो कुरा कहिल्यै भुल्दिनँ।